अहिले सामाजिक सञ्जालमा एउटा भिडियो निकै नै भाइरल भइरहेको छ। यो भिडियो दार्चुलाबाट आयो। यो भिडियोमा खास के छ यो हामी तपाईलाई विस्तृत रूपमा बताउने छौँ र यो भिडियो एकदमै अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ। यो भिडियोले गर्दा यो भिडियो विशेषतः त्यो संकेतको लागि हो जो आइतबार बसेको प्रतिनिधि सभामा सांसद अमरेश कुमार सिंह र एमालेका सांसद महेश बर्तौला बीच भएको एकछिनको चर्काचर्की, जसमा अमरेश कुमार सिंहले बताएका थिए कि 5वटा जिल्ला मध्ये बाँकी जिल्लालाई चाहिँ विकसित मुलुकलाई लिजमा दिनुपर्छ भनेर। त्यसैमा चाहिँ एमाले सांसदहरूले नियमावती जनाएर यो कुरा चाहिँ राष्ट्रघाती भएको भनेर बताएका थिए र त्यसैको नै अहिले विभिन्न रूपमा आलोचना भइरहेको छ। र त्यसैको उदाहरणको रूपमा दार्चुलाका एक पत्रकार हरिप्रसाद जोशीजीले यो भिडियो कैद गर्नुभएको छ। उहाँले दार्चुलाको पारीपट्टि धारचुला भन्ने ठाउँमा भारतले गरिरहेको नदी उत्खनन अथवा आफ्नो तरिकाले गरिरहेको त्यहाँको विकास तटबन्धनलाई लिएर हरिप्रसाद जोशीजीले यो भिडियो बनाउनु भएको र उहाँको भिडियो अहिले निकै नै सेयर भइरहेको छ। र यसले गर्दा विभिन्न पोस्टहरूमा के भनिएको छ भने महेश बर्तौलाजीले जुन कुरालाई राष्ट्रघाती भन्नुभएको छ त्यो कुरा हेर्नुहोस् यो भिडियोमा। यो भारतीय पक्षले आफ्नो तर्फबाट नदीमा तटबन्धन गरिरहेको छ, जसले गर्दा नेपालतिर बाढी आउने सम्भावना छ। यो नै हो तपाईहरूले भनेको राष्ट्रघात। अमरेश कुमार सिंहले भनेको कुरा कतिको जायज हो भन्ने कुरा यो भिडियोले देखाउँछ। किनकि मुख्य ठुला नेताहरूकोमा बजेट पर्ने र सानाहरू जिल्लाका नेताहरूमा बजेट नपर्नाले पनि विकास कार्य भएको छैन। र विगतका वर्षहरूमा पनि ठुला दलका नेताहरूका भागमा ठुलै बजेट पर्ने र अरू नेताहरूलाई सामान्य रूपमा मात्रै बजेट दिने कार्य जारी नै रहेको छ। यसले गर्दा पक्षपात निरन्तर रूपमा भइ नै रहेको छ, आलोचना पनि हुन्छ, तर कहिले पनि बजेट सोचे जस्तो बराबर आउँदैन होला। आफ्नो ठाउँमा विकासको मोडल त्यही अनुसारको खर्चिलो होला, तर विशेषतः ठुला नेताहरूलाई मात्रै बजेट जाँदा साना नेताहरू, जो साना दलका नेताहरू छन्, जो लडेर आएका छन्, उनीहरूकोमा चाहिँ कम बजेट जाँदा चाहिँ जहिले पनि निराशा भोग्नु परेको छ सांसदहरूले। र त्यही अनुसारको विकासमा पनि कम बेसी हुने जिल्लाहरूमा धेरै छन्। र त्यसैको एउटा उदाहरण हो दार्चुला, जहाँ बजेट न्यून पर्छ। दार्चुला एकदमै विकट ठाउँ हो। अहिले तपाईँको सुदूरपश्चिमको त्यो एकदमै कुनामा पर्छ, जो भारतसँग जोडिने एउटा जिल्ला हो। भारतको धारचुला र नेपालको दार्चुलाको बिचमा महाकाली नदी रहेको छ। त्यस नदीमा भारतले आफ्नो मनमर्जी चलाइरहेको छ, आफ्नो तर्फबाट तटबन्धन गरिरहेको छ ताकि उता बाढी नपसोस्। र यही कुराको इङ्गित गर्दै पत्रकार हरिप्रसाद जोशीजीले भिडियो बनाउनु भएको छ र को राष्ट्रघाती हो, को चाहिँ राष्ट्रवादी हो भन्ने कुरा प्रश्न अहिले सामाजिक सञ्जालहरूमा यही भिडियो सेयर गर्दै भइरहेको छ। संसदमा उठेको यो कुराले गर्दा अहिले निकै नै राष्ट्रवादी र राष्ट्रघाती भन्ने कुराहरू चाहिँ निकै नै रूपमा पोस्ट भइरहेका छन्। को राष्ट्रवादी हो, को राष्ट्रघाती हो, कसैले कसैलाई आरोप लगाइरहेको छ, कसैले कसैलाई आरोप लगाइरहेको छ। त्यसैको बिचमा यो भिडियो तपाईँले जुन मेरो पछाडि देखिराख्नु भएको छ, यो भिडियो चाहिँ दार्चुलाबाट आएको छ। त्यहाँका स्थानीय पत्रकार हरिप्रसाद जोशीजीले यो दृश्य कैद गर्नुभएको छ र अहिले यो निकै नै रूपमा डाउनलोड हुँदै सबैले आफ्नो तर्फबाट पोस्ट गरिरहेका छन्। र यो भिडियो तपाईँहरूले ती नेताहरू ठाउँमा समेत पुर्याइदिनुहोस् जसले यस्ता कुराहरूलाई राष्ट्रघाती भन्छ। उहाँहरूलाई यो भिडियो देखाएर भन्नुहोस् कि यो राष्ट्रवादी हो। उहाँहरूको राष्ट्रवादी यस्ता कुराले पछि पर्छन्, किनभने उहाँहरूको चासो यस्तोमा हुँदैन र राष्ट्रवादी को राष्ट्रघाती को भन्ने छर्लङ्ग हुन्छ। सामाजिक सञ्जालमा अहिले यो निकै नै भाइरल भइरहेको छ र सामाजिक सञ्जालमा व्यापक आलोचना पनि भइरहेको छ। महेश बर्तौलाजीले जुन कुरा बताउनु भयो र उहाँका सांसदहरूले नियमापत्ति जनाउँदै राष्ट्रघाती हो, अमरेश कुमार सिंहले भनेको कुरा राष्ट्रघाती हो भनेर जुन उहाँहरूले आपत्ति जनाउनु भएको थियो, त्यसलाई अहिले आएर व्यापक आलोचना गरिरहेका छन् सम्पूर्ण देशवासीहरूले र आम सञ्चार सञ्जाल माध्यम धेरै जे जे पनि छन् त्यहाँबाट सबैले आलोचना गरिरहेका छन्। किनभने यो भिडियोमा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो भिडियोमा राष्ट्रघाती काम भएको छ, त्यो पनि अहिले एमाले र काङ्ग्रेसको सरकार भएको बेला। भारतले मनमानी रूपमा योभन्दा अगाडि पनि आफ्नो तर्फबाट बाँध बनाउने कार्य जारी नै राखेको थियो र यसमा सत्ता पक्ष सरकार मौनै देखिएको थियो र त्यहाँका जनताहरूले यस बीचमा डोजरमा चाहिँ ढुङ्गा प्रहार गर्ने अथवा के अरे बाहिर यहाँबाट गुलेली हान्ने, नेपाल साइडबाट भारततिर गुलेली हान्ने जस्ता कार्यहरू पनि तपाईँहरूले समाचारहरूमा सुन्नुभएको छ। त्यसले गर्दा स्थानीयले उत्खननमा र त्यो जुन तटबन्धन भइरहेको छ त्यसमा पनि अवरोध पुर्याएको तपाईँहरूले समाचारहरूमा सुन्नु नै भएको छ। तर सरकारको ध्यान चाहिँ अहिलेसम्म किन गएन यो कुरामा? हो, यही कुरालाई समातेर अहिले धेरैले अमरेश कुमार सिंहले भनेको कुरा राष्ट्रघाती हो या राष्ट्रवादी हो भन्ने कुरामा चर्चा भइरहेको छ र यसमा आलोचित भइरहेका छन् एमालेका सांसद महेश बर्तौला, किनभने उनैले नै नियमापत्ति जनाएर यो कुरालाई राष्ट्रघाती भनेर उनको त्यो कुरा हटाउन लागेका थिए। अब तपाईँ नै भन्नुहोस्, को राष्ट्रघाती हो, को राष्ट्रवादी हो, को सही छ, को गलत छ, अहिलेको सरकार कतिको गलत छ, कतिको सही छ, त्यो तपाईँहरूले निर्णय गर्ने कुरा हो। कृपया आफ्नो सल्लाह सुझाव र आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो कन्टेन्ट मन परेमा युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्।